दर्शक महानुभावहरू, अहिले म धरान 17 को यो सर्दु खोला सिमानामा छु। सर्दु खोला पुल छ यो धरान चतरा मार्ग, यो अहिले मदन भण्डारी राजमार्ग लोकमार्गमा परिणत भएको छ। यो पुल हो यो सर्दु खोला। र तपाईँहरूलाई म एउटा के जानकारी, महत्त्वपूर्ण जानकारी दिँदैछु भने यहाँनिर चाहिँ सर्दु करिडोर निर्माण भइरहेको थियो, सर्दुलाई तटबन्ध गर्ने र सँगसँगै यहाँनिर चाहिँ सडक पनि निर्माण गर्ने। यो निर्माण कार्य भइरहँदा रहँदै अहिले निर्माण कार्य अवरुद्ध भएको छ अथवा रोकिएको छ भनौँ। त्यसको मुख्य कारण चाहिँ ठेकेदार कम्पनी जो थियो त्यो कम्पनी अहिले फरार भएको अवस्था छ, भागेको अवस्था छ। काम गर्दा गर्दै उसको यहाँ एउटा जेसिबी पनि छ र काम गर्दा गर्दै बिचैमा काम छोडेर गायब भएको छ ठेकेदार। र सम्पर्कमा नआइसके पछाडि धरान उपमहानगरपालिकाले पटक पटक सम्पर्क गर्ने प्रयास गरिरहेको छ, तर अहिलेसम्म सम्पर्कमा आउन सकेको छैन। यो काम बिचैमा हेर्नुहोस् अलपत्र परेको अवस्था छ। अब बर्खा लाग्न आँट्यो र बर्खाको बेलामा पक्कै पनि यो काम अधुरो हुँदाखेरि बाढी आएर यो क्षति गर्ने, बगाउने जोखिम पनि छ। यस्तो अवस्था छ। यो प्रदेश सरकार अन्तर्गत बजेट विनियोजन भएर ठेक्का लागेर काम भइरहेको थियो। मैले जानकारी पाएअनुसार जति लागत इस्टिमेट र टेन्डर आह्वान भएको थियो त्यस हटाउने भयो र सम्पर्कविहीन भएको भन्ने मैले जानकारी पाएको छु। यस्तो अवस्था छ धरानको विकास निर्माणको।
हजुर।
अहिले 17बाट तपाईँहरू टिएलओ को टोली आउनु भएको छ है यहाँ उपमहानगरपालिकामा, के को लागि आउनुभएको सर खासमा चाहिँ?
हजुर हजुर। खासमा चाहिँ आज हामी आएको चाहिँ हिजो हामीले अपर त्यहाँ टोल विकास संस्थाको मिटिङ बोलायौँ।
हजुर।
चारवटा टोल विकास संस्थाको मिटिङ बोलायौँ र यो सर्दु करिडोर अहिले बन्द भएको रहेछ। त्यो सर्दु करिडोर तत्काल सञ्चालनमा ल्याउनु पर्ने र के कारणले बन्द भएको यो करिडोर के कारणले बन्द भयो, यो करिडोर यदि तत्काल सञ्चालनमा ल्याइएन भनेर त्यहाँ बारबन्दी गरिएन भनेदेखि चाहिँ बस्तीलाई ठुलो क्षति गर्ने रहेछ। अनि हिजो हामीले निरीक्षण गऱ्यौँ, अघि पनि त्यहाँ गएर हेर्दाखेरि ठुलो क्षति गर्ने भएकोले गर्दाखेरि त्यो करिडोरको बारेमा सत्य तथ्य सम्बन्धित निकायबाट यो र स्थानीय निकायबाट टोल विकास संस्थाहरू सबैजना मिलेर कहाँ के रोकिएको छ र यो विषय किन रोकियो भन्ने विषयमा हेर्नुहोस् सर, यही विषयमा जानकारी गराउनको लागि अहिले हामी आएको मेयर सरसँग ज्ञापन पत्र बुझाउन आएको।
ए त्यो ठ्याक्कै यो जुन सर्दु यो चतरा जाने बाटोमा जुन पुल छ त्यो पुलदेखि उत्तरपट्टि जुन ड्याम बन्ने काम भइरहेको थियो नि होइन, त्यो बाँध बाँध्ने अनि करिडोर बाटो पनि निकाल्ने।
हजुर हजुर हो हजुर, बाटोको लागि। अनि मेन कुरो यो विष्णु पादुका जुन जाने पुल छ, पक्की पुल छ, त्यो पुलभन्दा मुनतिर चाहिँ दक्षिण हो, त्यो दक्षिणपट्टि चाहिँ पहिले त्यो तार जालीहरू लगाएर ढुङ्गाहरू लगाएर चाहिँ त्यो बस्तीलाई चाहिँ एक प्रकारको त्यो भलबाडी बस्तीमा नपर्छ भनेर रोकेको थियो।
हजुर, दक्षिणपट्टि चाहिँ रिटेनिङ जस्तो उठाइरहेको थियो।
त्यो चाहिँ करिडोरको त्यो पिलर लगाउने बहानामा चाहिँ त्यसलाई चाहिँ सबै भत्काएर सबै अब त्यो लथालिङ्ग बनाइदियो, ढुङ्गा कहाँ पुर्यायो, जाली कहाँ पुर्यायो, त्यो अहिलेसम्म हामीलाई थाहा भएन।
ओहो,
र त्यो काम गर्दा गर्दै एक्कासी रोकिएकोले गर्दाखेरि दिनदिनै बर्खा लागिसक्यो। यो सम्बन्धित निकायको ध्यान आकर्षण किन नभएको हो र त्यो ठेकदार कम्पनीको लापरवाही हो भने तत्काल त्यो ठेकदारलाई चाहिँ पक्रेर कारवाही पनि गर्नु पर्यो र काम पनि सञ्चालनमा ल्याउनु पर्यो।
ए
र स्थानीय सरकारलाई हामीले गर्नुपर्ने साथ सहयोग के के छ त्यो पनि हामी गर्न तयारी हो र कानुनी प्रक्रियामा चाहिँ ल्याउनु पर्यो भनेर हामी आएको सर।
ए कुन
अहिले हामी नौवटा टोल विकास संस्था यहाँ आएका छौँ।
कुन टोल विकास संस्थाहरू आउनु भएको छ?
हामी टोल विकास संस्था धरान 17 डाँडाघरको नमुना मार्ग टोल विकास संस्था, पृथ्वी टोल विकास संस्था, सबैको चाहिँ अलिकति मलाई पनि सुन्दर नमुना बस्ती टोल विकास संस्था, तल्लो फोक्लेन टोल विकास संस्था, माथिल्लो फोक्लेन टोल विकास संस्था, माथिल्लो उदय टोल विकास संस्था हामी आएको छौँ।
त्यो भनेपछि ठेकेदार नै गायब भएको हो?
खोइ ठेकेदार नै गायब भएको होला। आज हामीले एकजना ठेकेदार आज फेरि हामी यसरी पनि गर्नु दिएन, त्यहाँ ठेकेदारले चाहिँ सामान उठाउन तयार गरेको छ सर।
ए
सामान चाहिँ म उठाएर लान्छु भने चाहिँ एकजना ठेकेदार आउनु भएको थियो।
हजुर।
अनि लो यो सामान चाहिँ तपाईँ के कारण लानुहुन्छ, यो काम यस्तो लथालिङ्ग छोडेर यो सामान हामी केही पनि तपाईँलाई हामी यहाँबाट उठाउन दिँदैनौँ भन्यौँ। आज हामीले पनि उहाँसँग छलफल गरियो।
ए
अनि उहाँले भन्नुभयो म 4 नम्बरको ठेकेदार हो, मलाई अब मेन ठेकेदार थाहा छैन भनेर भन्नुभयो। उहाँले पनि चौथो नम्बरको भन्नुभयो, चौथोको।
ए चौथो नम्बरको पेटी ठेका पनि चौथोको।
अनि हामीले भन्यो यस्तो गैर जिम्मेदारी तरिकाले कुरा नगर्नुहोस् तपाईँ, अब यो सामान चाहिँ तपाईँलाई हामी लान दिँदैनौँ र सम्बन्धित अरू को को ठेकेदारहरू छन् ती सबै ठेकेदारहरू पनि हामी झिकाउँछौँ भनेर।
ओहो, ए, भनेपछि त यो त मेन ठेकदारले अर्कोलाई दियो, अर्कोले तेस्रोलाई दियो, तेस्रोले चौथोलाई।
हजुर चौथोमा हजुर। अब 1 नम्बर कुन हो, 2 नम्बर कुन हो, 3 नम्बर कुन हो, अब उहाँ चाहिँ म चाहिँ 4 नम्बर हो, अब मेरो पनि पैसा फसिरहेको छ, म आफै तनावमा छु भनेर गुनासो गर्दै हुन्थेँ।
ओहो,
अब तपाईँले गुनासो गर्न पाउनुहुन्न।
काम चाहिँ कति भयो सर त्यहाँनिर?
काम त भएकै छैन सर, थोरै त्यो दुई ठाउँ त्यो दुईवटा यसो पिलर उठाएको छ, त्यो पनि खोइ कस्तो तरिकाले उठाएको न त्यहाँ चाहिँ अब जनतालाई थाहा छ न कुनै अब सम्बन्धित अब निकायहरूलाई चाहिँ थाहा छ कि छैन, हामीलाई थाहा छैन। स्थानीय तहमा कसैलाई पनि जानकारी नभएकोले गर्दाखेरि हामी पनि अलिकति अचम्मित नै भइरहेको छ सर।
यो चाहिँ प्रदेश सरकारको बजेटबाट कि सङ्घबाट बनिरहेको के थाहा छ?
यो अब प्रदेश सरकारको बजेट सिँचाइबाट कता अब सञ्चालन भएको हो, त्यो बजेटहरू आएको भन्ने कुरा चाहिँ सुनियो त्यत्तिकै हल्लाको भरमा, आधिकारिक रूपबाट हामीलाई थाहा छैन सर।
हजुर, थाहा छैन। ए
अहिले त्यही विषय यहाँ हामी यहाँ लिएर चाहिँ यहाँ मेयर सरसँग आएको, नगर आएको सर।
हजुर हजुर, हुन्छ।
यो वाचन पनि गर्नु पाइएन अघि।
पर्दैन, म आफै पढ्छु। के छ के छ सर्दु करिडोर त त्यसको लागि हकारेको हकारेकै छु होइन, हकारेको हकारेकै छु, मैले हकारेको हकारेकै छु, पत्र पनि पठाएको छु होइन।
यो हाम्रो सर्दु करिडोरको बारेमा आधिकारिक जानकारी भएको छैन। चारवटा टोल विकास टोल सर्दु करिडोरसँग चारवटा टोल विकास संस्थाको संयुक्त बैठक
थाहा छ मलाई, थाहा छ। त्यहाँ त्यो के अरे एकदम 35% बिलोमा हालेको अरे, घाटा हुन्छ भनेर भागेको अरे भन्छ। म त के अरे पर मन्त्रीज्यूलाई फोन गरेर भनेको छु, यो थाहा छ, कराएको कराएकै छु,
यो वर्षाको समय आयो, मेयर साहब है, यही पहलकदमी गरिदिनु पर्छ।
बस्तीलाई मार्ने धेरै क्षतिको लागेको छ।
कराएको कराएको थाहा छ मलाई। त्यो पुलदेखि तलतिर यता जानु आँटिसक्यो होइन, सबै थाहा छ है, कराएको कराएकै छु।
हो
ल हस् हस्।
एकचोटि यो पढेर सुनाइदिनु न बरु हामीलाई चाहिँ, तपाईँहरूको के छ माग चाहिँ?
मेयर साहब गइसक्नुभयो है, अलिकति बैठकको व्यस्तता हुनुभएपछि समयको अलिक अभाव। मैले यो पढेर सुनाएँ है त साथीहरूलाई। श्रीमान अध्यक्षज्यू, यो चाहिँ नपढौँ है त, यो पदार्थमा छ। विषय सर्दु करिडोर निर्माण कार्य तत्काल सुचारू गरी पाऊ भन्ने छ। मिति पनि मैले पढिनँ। जिल्ला सुनसरी धरानको महानगरपालिका वार्ड नम्बर 17 र वार्ड नम्बर 11 मा पर्ने सर्दु करिडोर निर्माण कार्य विगत 2 महिनादेखि बिना सूचना बन्द गरिएको छ। उक्त निर्माण कार्य बन्द हुँदा धरान 17 का नमुना सुन्दर टोल विकास संस्था, डाँडाघोपा नमुना सुन्दर नमुना मार्ग टोल विकास संस्था, माथिल्लो फोकल्यान्ड टोल विकास संस्था र 11 नम्बर वडाको हिमालय पृथ्वी टोल विकास संस्था लगायतलाई पिरमार्क परेको छ। उक्त टोल विकास संस्थाका करिब 2000 घर परिवार अति नै त्रास तथा डर उत्पन्न भएको छ। निर्माणाधीन करिडोरले खोलाको तारजाली निकालेर बलुवा ढुङ्गा समेत उत्खनन गरेको पाइएको छ। स्थानीय बासिन्दाहरूले खोलाबाट बस्ती बचाउनका लागि लगाएको तारजाली बाँध सबै करिडोर निर्माणका लागि निर्माणको नाममा तत्काल भत्काइएको छ। अहिले वर्षायाम सुरु हुन लागेको कारण जुनसुकै बेला पनि खोला कटान भई बस्तीतर्फ पस्न सक्ने भएको हुनाले टोल बस्तीमा त्रास उत्पन्न भएको हो। त्यसैले सर्दु करिडोर निर्माण गर्ने जिम्मा लिएको ठेकदारलाई तत्काल झिकी झिकाई वस्तुस्थितिको अवलोकन गरिदिनु हुन टोल विकास संस्था तथा बस्तीवासीहरूको यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। बस्तीवासीहरूले यहाँहरूलाई सम्बन्धित निकायहरूलाई अहिले सो क्षेत्रबाट निर्माण कम्पनीले निर्माण सामग्री उठाउन खोजेको र बस्तीलाई अलपत्र बनाउन खोजेको कारण हामी बस्तीवासीहरूले त्यसो गर्न दिएका छैनौँ। 7 दिनभित्र उक्त करिडोर निर्माण सुचारू गरी बस्तीको संरक्षणमा ध्यान नदिए हामी उपभोक्ता सबै टोलवासी बस्तीवासीहरूले सोही स्थानमा रहेको निर्माण सामग्री प्रयोग गरी बाँध बाँध्न र बस्तीको सुरक्षा गर्न तयार रहेको पनि अवगत गराउँदछौँ। उक्त कार्य गर्दा हामी सार्वजनिक अपिल गरी सञ्चार माध्यम मिडियाकर्मीहरूको उपस्थितिमा सो कार्य गर्नेछौँ। त्यसकारण उक्त क्षेत्रमा सम्भावित दुर्घटना हुन सक्ने दुर्घटना हुनु पूर्व यहाँहरूको तर्फबाट सहजीकरण निर्देशन र पहलकदमीका लागि यहाँको कार्यालयमा यो ज्ञापन पत्र बुझाउने 2080 2 महिना 2 गते, मतलब हिजोको मिति गतेको टोल विकास संस्थाको संयुक्त बैठकको निर्णय अनुसार यो ज्ञापन पत्र बुझाउन आएका छौँ।
हुनु
हामीलाई आशा छ र भरोसा पनि छ कि यहाँहरूले उक्त कार्यलाई सहयोग गर्नु नै हुनेछ। धन्यवाद। हामीले ज्ञापन पत्रलाई पत्र बुझाउनेहरू, यो ज्ञापन पत्र बुझाउनेहरू डाँडा घोपा नमुना टोल विकास संस्था अध्यक्ष लीलाबहादुर राई, नमुना सुन्दर टोल विकास बुढाथोकी, नमुना टोल विकास संस्था सचिव भीमकुमार राई, माथिल्लो फोक्लेन टोल विकास संस्था अध्यक्ष रेणुका राई, हिमालयन पृथ्वी टोल विकास संस्था अध्यक्ष यमबहादुर राई, यमकुमार राई, निवर्तमान जनप्रतिनिधि धरान 17 मिना लावती, हिमालय पृथ्वी टोल विकास संस्था उपाध्यक्ष अमरबहादुर श्रेष्ठ, नमुना सुन्दर टोल विकास संस्था उपाध्यक्ष लक्ष्मी राई चेली, नमुना सुन्दर टोल विकास संस्था निवर्तमान सचिव अमृत लिम्बू, माथिल्लो फोक्लेन टोल विकास संस्थाको अध्यक्ष मेघराज राउत, अहिले माथिल्लो उदय टोल विकास संस्थाको अध्यक्ष रञ्जित राई।
बुढा त गयो उदय 11
11वटा टोल विकास संस्थाको संयुक्त टोल के अरे बैठक पछाडि हामीले निर्णय गरेर यो नगर वडा र सिँचाइ मन्त्रालयमा, कोशी प्रदेशको सिँचाइ मन्त्रालयमा हामीले यो ध्यानकर्षण पत्र बुझाएका छौँ। बोधार्थमा हामीले 17 नम्बर वडा कार्यालय देखाएका छौँ। 17 नम्बर 11 नम्बर वडा कार्यालय, इलाका प्रहरी, खानेपानी तथा सिँचाइ मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
भनेपछि त्यो करिडोर अहिले काम रोकिँदाखेरि, अलपत्र पर्दाखेरि विशेष गरी यो 11वटा टोल विकास संस्थामा आबद्ध स्थानीय होइन तपाईँहरूको सदस्यहरूको घरहरूलाई चाहिँ एकदमै जोखिम रह्यो है।
हो, खास गरी चाहिँ यो 4वटा टोल विकास संस्था पर्छ, 11 को र 17को जोडेर 4वटा टोल विकास संस्था चाहिँ यो करिडोरसँग जोडिएको टोल विकास संस्था हो।
हजुर हजुर। ए
तर यो हाम्रो समस्यामा साथ दिएर आउनुभएको
अरूले समर्थन
ए
जोडिँदै जोडिँदै चाहिँ 11वटा टोल विकास संस्थाले हामीलाई
गर्नुभयो।
ए एकदमै त्यो जोडिएको चाहिँ कुन कुन हो र प्रभावित चाहिँ?
साथ दिनुभएको छ। एकदमै जोडिएको नमुना सुन्दर टोल विकास संस्था
11 17 नम्बर सुन्दा
हजुर।
धेरै चाहिँ
ए
अनि डाँडा घोपा
छोडी डाँडा घोपा पनि हो।
हजुर। ए हजुर।
म मूलत बोलिहाल्छु मूलत यो हाम्रो माग भनेको विकास निर्माणसँग एकदमै welcome, विकास निर्माण हुनु नै पर्छ भन्ने हाम्रो कुरा। तर जो योभन्दा अगाडि बाँधिएको छ नि बाँधहरू होइन, ढुङ्गा माटो होइन तारले बारिएको थियो नि, त्यो चाहिँ यो विकास निर्माण फास्ट हुन्छ, लगातार हुन्छ भन्ने हिसाबले साथीहरूले, ठेकेदार साथीहरूले त्यो बाँधहरू, त्यो इँटा र ढुङ्गा र तारले बारिएको त्यो बारहरू भत्काउनु भयो साथीहरूले।
हजुर। तार जालीहरू थियो हो।
तर बिचमा यो केही आर्थिक प्रब्लम आएर साथीहरू छोड्नु भएको नाताले धेरै मात्रा चाहिँ हाम्रो 17 नम्बर वडाको सुन्दर नमुना बस्तीका साथीहरूलाई त्यहाँ आपत बेहोर्नु पर्छ। जब चाहिँ त्यो भत्काएको छ अनि हाम्रो त्यो कोरिडोरको वाल लगाइएको छ, त्यो वालमा भेल ठोकिएपछि त्यो पानी बस्तीतिर आउँछ।
ए
बस्तीतिर आइसकेपछि के हुन्छ, आपत पर्छ है।
हो,
त्यस कारणले गर्दा हामीले मूलत भनेको चाहिँ विकास निर्माण त आउँछ, विकास निर्माण आउँदै पनि जान्छ, यो चाहिँ एउटा राष्ट्रियकै विकास निर्माण भएको हुनाले यो चाहिँ हुन्छ नै। तर मूलत अहिले समस्या परेको चाहिँ त्यो भत्काइएको बारलाई छिटोभन्दा छिटो चाहिँ फेरि पनि त्यो बार बनाइयो भने चाहिँ बस्तीभित्र पानी छिर्दैन, भेल जाँदैन, त्यहाँको बालबच्चाहरू मर्दैनन्, त्यहाँको जो ज्येष्ठ नागरिकहरूलाई आपद विपद पर्दैन। त्यस कारण त्यसले यस्तो समस्यालाई चाहिँ समाधान छिटोभन्दा छिटो यथाशीघ्र समस्यालाई समाधान गर्नुपर्छ भन्ने हामी सम्पूर्णको माग हो।
एकदम।
प्लिज thank you, तपाईँलाई धन्यवाद। जाउँ हामी जाँदैन। Thank you. ल ल हामी गयौँ ल।
हुन्छ
सर, हामीले भयो
Thank you ल
खै एउटा फोटो
ए हो।
धन्यवाद है तपाईँलाई।
एउटा।